अफिसभित्र बाढी पसेको हुँदा
यो पानी चाहिँ आयो कहाँबाट के?
थाहै छैन,
क्रिएसन नेपालको अफिस डुबो है।
समाचार दिने ठाउँ पनि डुबिसकेको छ।
पुरै डुबो।
भनेको चान्चुने कुरा होइन। पुरै 1 बजे, राति 1 बजे चाहिँ हाम्रो क्रिएसन अफिस पुरै फुल्ली डुबानमा छ। अवस्था कसरी डुब्दो रहेछ भन्ने कुरो चाहिँ आज तरिकाले थाहा भयो। यो हाम्रो कुन विपद पर्छ यसलाई। सो गाइजहरू, आज राति चाहिँ हाम्रो अफिसमा चाहिँ पुरै पानी पानी परेर हाम्रो बाढीले हाम्रो अफिस डुब्न थालेको रहेछ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ पुरै अफिस बाढीले एकदम आधी राति नै
बाढी पर्छ, बाढी पर्छ।
अफिसभित्र बाढी पसेको हुँदा
यो त यो यता
के गर्ने त अब यसलाई यार? कुनै
लिभिङ रुम त सबै भिजिसक्यो है।
हेर्दा हाम्रो यो चाहिँ अफिस यस्तो पानी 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 छ यति बेला।
अब यसलाई त
हाम्रो पुरै फुल अफिसभरि नै। गाइज, हाम्रो पहाडी भेगमा पनि बाढी पसेको छ।
यो हुँदैन यार, के गर्ने होला?
यो त निकाल्नुपर्छ यार। पक्कै यसलाई
कुन चाहिँ
कहाँबाट पानी आयो थाहा छैन, यो त बाँध्नुपर्छ, माथि ल्याएर भयो नि यहाँनिर बाँध्छ पानी चाहिँ।
के पस्यो त यार बाढी हाम्रोमा?
कहाँबाट पानी चाहिँ आयो कहाँबाट के?
थाहै छैन।
यो त मुनिबाट यसैको पानी आएको कि यहाँबाट आएको पानी हो क्या?
ओ यो पानी उहाँदेखि आयो सर, यो पानी छतको पानी आयो। छतको पानी मैले तपाईँलाई भन्थेँ नि, यो बाथरुमको यो वायरिङ प्लम्बिङले यसले बिगारेर अनि त्यहीँबाट त्यो बाथरुमको त्यस्तैबाटै निक्लिरहेको कि छतको पानी यहाँ फाल्यो कि यसले पक्कै त्यही काम गर्यो।
हिजो घर गएको
सो गाइजहरू, हाम्रो प्लम्बरको मिस्टेकले गर्दाखेरि आज हाम्रो छतको पानी घरभित्र डुबेका हुनाले
कहाँ साध्य हुन्छ त यो यार? छतको पानी भने यो र छतको पानी र यो एउटै छ कि क्या हो नि?
हामी छतको पानी यहाँ निक्लेछ कि
यहाँको तल जाने पानी
त्यही गराएछ कि साइकोले। यो बाथरुमको चाहिँ लगभग प्रायः त्यही नै गर्छन्।
यहाँबाट कसो कसो यहाँ आउनु न, त्यो हेर्नुपर्छ त यार। ए भाइ, तल नखाल, तल खाली नछ। पानी
तल पनि हाम्रो घर चाहिँ लगभग फुल्ली डुबि नै सकिसकेको छ गाइजहरू। रमाइलो भइरहेको छ यतातिर कन्टेन्ट। यो अफिस डुबेर यहाँ चाहिँ ओ my God, बाहिरतिर चाहिँ पानी आइरहेको छ। मेरो फोन चाहिँ अँधेरो नै छ र गाई यतातिर पानी आएको, पानी देख्न सक्नुहुन्छ। सायद मलाई लाग्छ यो यतातिर चाहिँ बाथरुमको पानी कता आउनेवाला छ, यसले गर्दा चाहिँ हुनसक्छ। तर हाम्रो चाहिँ यो फुल्ली अफिस चाहिँ डुबिसकेको छ। यति बेला तलदेखि हाम्रो माथिदेखि तल पानी फाल्ने क्रममा छ, तर अफिस पुरै फुल्ली डुबिसकेको हुनाले हाम्रो घरबेटीतिर आउनु भएको छैन अझै। त्यति बेला म चाहिँ गाइजहरू आधी निद्रा सुतिसकेको थिएँ र केटाहरू उठाउँदै हाम्रो सोल्टी साथीहरू चाहिँ हाम्रो साथीहरू उठाउन आउनु भएको थियो। अनि उठाएर हेर्न आउँदा त पुरा अफिस त डुबेको, म त हल्का मजाक झेलतिर पानी पसेर सोचेको थिएँ। गाइजहरूले देख्न सक्नुहुन्छ हाम्रो यहाँ पानीको दृष्टि कस्तो भइरहेको छ, पुरै फुल्ली। हाम्रो गाई फर्स्ट फ्लोर छोडेर सेकेन्ड फ्लोर डुबिरहेको छ। यो चाहिँ विश्वमै अनौठो घटना, सेकेन्ड फ्लोर डुबिरहेको छ यसरी। पुरै हाम्रो अब तलको बाथरुम पनि जाम भइसक्यो होला सायदै। तलको बाथरुम पनि अब यहाँ जम्मा छ। ल अब गाईहरू बाहिर जानुपर्छ।
क्रिएसन नेपालको अफिस डुबो है।
क्रिएसन नेपालको अफिसभित्र पानी पसेको हुनाले सुत्निसकेको छ।
दर्शकबिन, यहाँ क्रिएसन नेपालको अफिस डुबो, अफिस डुबो,
हाम्रो समाचार दिने ठाउँ पनि डुबिसकेको छ।
समाचार पुरै डुबो। हेर्नुहोस् न यहाँ, राम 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 राम।
यो आधा राति
यत्रो पानी आएको थाहा पाइन, कहाँबाट आएको थियो यत्रो पानी? ए उता मेरो घरमा गएको छैन, एकछिन त म गएको छैन। ले पनि हेरिएन त।
आधी
अलिकति भयो।
अघि सुरुमा यति नै थियो हाम्रोमा पनि, 2 मिनटमा लत्तै डुबेछ हाम्रो चाहिँ। अनि
त्यसले चाहिँ यो पानी,
यसको जङ्सन कहाँ राखेको छ? यो छतको पानी चाहिँ यता पठाइदियो के।
यो छतको पानी प्रेस दियो क्या र, एउटै हो क्या र होइन फेरि
घर डुबो दाजु,
छतको पानी प्रेस दियो जस्तो लाग्यो।
कस्तो।
यहाँ हेर्नु त पुरै कोठा डुबेर केही बाँकी छैन, केही नै के थाहै पाइएन नि सुतेको।
एकैचोटि सर्लाक सुर्लुक आयो।
त्यो माथि मनोज, त्यो माथि गएर कहाँनिर पानी आएको त्यो थुनौँ न गएर।
बरु त्यही चाहिँ गर्नु पर्ला। हाम्रो चाहिँ
हेलमेट
डुब्नु पनि हाम्रो सेकेन्ड फ्लोर डुबेको छ, फर्स्ट फ्लोर पनि होइन, हाम्रो सेकेन्ड फ्लोर डुबेको छ पहाडीले। गाइजहरू यो भनेको चान्चुने कुरा होइन। अहिले चाहिँ पानी कम भएको छ, चाहिँ अलिकति यो भएको छ। पुरै 1 बजे राति 1 बजे चाहिँ हाम्रो क्रिएसन अफिस पुरै फुल्ली डुबानमा छ र हामी चाहिँ चकाचक छ। चाहिँ यस्तो काम गरिरहेका छौँ राति राति यताको पानी उठाउने, आधा राति घर डुबेको छ। पानी देख्न सक्नुहुन्छ गाई
अहिले हामीले त्यसरी पानी फाल्न सक्दैनौँ। यो यता छिरेको पानी निकालौँ है।
चाहिँ यो हाम्रो इतिहासमै नयाँ कुरो हो। सो गाइजहरू म चाहिँ अब यसलाई हेर्छु, यसलाई यहीँ थुन मिलाइसकेसम्म चाहिँ
यसो गर्नु परेन यहाँ थुनेर हुँदैन।
त्यहाँदेखि फालियो पानी, तर चाहिँ त्यति उचित भएन। यो तल केही भएको छैन, तलबाट बाथरुममै गएको। यसलाई चाहिँ यहीँबाट अलिकति माटो ल्याएर डिलो बनाऊँ यसै।
माटो नै लिएर आउनुपर्छ। अब माटो खन्ने साधन निकाल्नु त।
पुरै संस्था डुब्यो भन्छ नि, संस्था कसरी डुब्दो रहेछ, संस्था डुब्यो भन्ने चाहिँ आज प्रुफ नै भइसक्यो। संस्था कसरी डुब्दो रहेछ भन्ने कुरो चाहिँ राम्रै तरिकाले थाहा भयो। र यताबाट हाम्रो चाहिँ हामीले चाहिँ यसरी राति राति 1 बजेतिर पानी माटो निकालेर ल गाइजहरू म चाहिँ यसलाई लिएर जाँदैछु। हाम्रो क्रिएसन नेपालको चाहिँ यो यति पानी भएर हामीले चाहिँ यहाँ चाहिँ एउटा गेट पनि बनायो दुईतिरबाट लाएर। अब हाम्रो भोलिसम्म चाहिँ यहाँ के के हुन्छ, आजलाई चाहिँ हामीले यति गऱ्यो। सबै चाहिँ हाम्रो यहाँ भएको यस्तो हुन्छ। सेकेन्ड फ्लोरको रुममा चाहिँ यो भयो हाम्रो चाहिँ यतातिरको अफिस, सेकेन्ड फ्लोरको है सबै चाहिँ। यहाँ चाहिँ हाम्रो फुटबल गेम चलिरहेको छ यसरी। हाम्रो कार्पेट त यहाँ बिचको चाहिँ निकालेर यहाँ थुपार्ने अवस्था छ। सबै हाम्रो सेकेन्ड फ्लोर फुल्ली नै डुबि नै सकेको छ र अहिले पानी पनि बिदो भयो। बाहिर हल्का फुल्का त अझै आइरहेछ। जस आजको लागि यति नै भयो गाइसहरू। भोलि चाहिँ के हुन्छ यसको अपडेट चाहिँ लिएर म फेरि आउने नै छु। यस्तो हाम्रो चाहिँ पुरै क्रिएसन डुबेर पुरै हिल्यामै भएको हुँदा कुन विपद अन्तर्गत पर्छ भन्ने कुरो अलि यो हाम्रो कुन विपद पर्छ यसलाई,
बाढी छिरेको विपद पर्छ यो, बाढी विपद नै हो यो।
यो बाढी विपद नै पर्दो रहेछ। सेकेन्ड फ्लोर डुब्नु